सो एस फेरि पनि हामीलाई नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली ब्लगमा। अनि आए सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन।
यस्तो गरेर बोल्न यार।
सो त्यही गाइस, अनि अहिले चाहिँ हामी अब टक्क लाएर यतातिर जान लाग्यो। आज यसको लास्ट दिन, किनभने आज यो घर जान्ছি।
हामी छुट्टी नि दिन आयो।
सो त्यही गाइस, आज यो घर जान्ছি, अनि त्यही भएर हल्का टेन्सन भएको अवस्था, किनभने अब यसलाई भेट्न अब एकैचोटि अर्को वर्ष हो भनेर त भन्दिनँ, मेरो बर्थडेमा आउँछ आउन त, त्यही पनि होइन। अब हल्का गाह्रो त भइहाल्छ नि, हल्का नराम्रो त लगाइहाल्छ नि। अब बेस्ट फ्रेन्ड भने चाहिँ अब जान लागेपछि अब गएपछि त टेन्सन त भइहाल्छ नि, हो कि होइन साथी?
म गाडीमा रुँदै जान्छु अहिले।
अहिले यो घरमा भएको भए, यो क्यामेरा अन नभएको भए यति चिच्याएर बोल्छु, यो यति चिच्याएर बोल्छु क्यामेराको अगाडि,
आमा मेरो सोडा यस्तै हो र।
त्यही त घर जान परिहाल्यो नि रे। सो त्यही गाइस, भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। अहिले चाहिँ अब सपना घर जान लागि त्यसलाई म्याजिक चढाउन जान लाग्यो हामी चाहिँ।
सन्दीप दाई तपाईँ टिकटक गेम खेल्न रिक्वेस्ट पठाउँदा पनि
साथीलाई पुऱ्याउने लिएर आउने पुऱ्याउने लिएर आउने गर्दा गर्दै मेरो जिन्दगी जान्छ जस्तो छ, तर पनि साथीको साथ चाहिँ छोड्न हुन्न है, जस्तो अवस्था आए पनि साथीको साथ चाहिँ छोड्ने होइन।
दाई भने गाइज मैले गेम खेल्छु भने रिक्वेस्ट पठाउँछु, दाईलाई भने बहिनीको वास्ती हुँदैन। म तपाईँले मलाई गिल्डबाट पनि निकाल।
सो त्यही गाइस, अब चाहिँ म मेरो साथीलाई म्याजिक चढाउन जान लाग्यो। म्याजिक चढाउनु पर्छ र तिमी त्यहाँबाट चढ्ने है, जाऊ है।
चढाइदेऊ न त, के छ र चढाउनु भयो नि चढिदिउँला नि।
कपालहरू पनि कस्तो भूतको जस्तो भएको मेरो, म भूतै त हो नि, भूतभन्दा केही कम छु र?
जान्न भन्दै है त्यसलाई
जब कि यस्तो भूतिनी साथी छ भने अब ममा के कमी, जाँदैन हौ जाँदैन।
भन्दैन।
सो त्यही गाइस, उताबाट जान्छ ऊ चाहिँ म्याजिक आउने कति बेला कति बेला तिनीहरूले मलाई छोडेर गयो, जाऊ है बाई। सो त्यही गाइस, अब म चाहिँ दौडेर जानुपर्ने हुन्छ तिनीहरूबाट। स्टप वाइ रोक रोकेन भल्ल।
पागल हो
हो म पागल हो,
त्यसलाई बाटोमा जित्न अलिकति नि लाज लाग्दैन है।
लाज किन बाबा?
भ्लग बनाएपछि मान्छेको एउटा दिमाग खुस्किन्छ भनेको थाहा नि त।
अँ बल्ल थाहा भएछ त्यसलाई, त्यसले भनिदिँदा अब थाहा भयो होला। सब हामी घर चाहिँ जानुपर्ने हुन्छ। मरे म मम्मी घर आएर पनि होइन टक्क लाएर अहिले चाहिँ धेरै गर्मी भएको अवस्थामा हल्का अब झ्याउहरू लाग्दै जान्छ नि त यस्तो घामहरूमा, त्यही भएर अनि पिरो खाएर टाठो हुनुपर्छ भनेर अनि त्यसपछि हामी टक्क लाएर म चाहिँ यहाँनिर टक्क लाएर गजबको पिरो चाउचाउ लिन आएको छु। अनि त्यसपछि सक्नुहुन्छ चाउचाउ मैले चाहिँ सल्लाह आज घर जाने भाडाबाट ल्याइदिएको। अब त्यसलाई हिँडाएर 170 हुन्छ ठ्याक्कै, वहाँबाट भाडा त 170 हो नि त। अनि मम्मी पनि फेरि आज सानीमाको घर जानुभएको अवस्थामा अब म साथीलाई के गर्छु थाहा, आज साथीलाई लिएर जान्छु, हिँडाएर जान्छु, म हिँडाएर लिएर जाने हो यसलाई, कहाँ भन्नु न 24 कोटीसम्म, अनि त्यहाँबाट गाडी चढाएर पठाइदिने हो। म्याजिकमा यो एक्लै एक्लै हिँड्नुभन्दा बरु मसँग हिँडेर जानु नि है। सो त्यही भएर अनि मैले चाहिँ त्यही सोचिरहेको छु। गाइस, हामीले चटपट सटपट पनि खाइसक्यौँ, फेरि हामी चटपट किन खाएको देखाएनौँ भनेर भन्नु होला। फेरि हामीले खाएको भएर पनि फेरि तपाईँहरूलाई पनि भोक लाग्यो भने अनि त्यसपछि अनि फेरि खाम खाम भयो भने बिचरा, अनि फेरि तपाईँसँग पैसा भएन भने अनि तपाईँहरूको हालत कस्तो हुन्छ भन्नु त आफै।
पिरो चौचौ नि खाएको मैले टिका लगाएन मलाई नदेखाए।
दिजा देखाउँदिनँ जा। सो त्यही गाइस, अनि अब चाहिँ हामी यता जङ्गलतिर जान लाग्यो, आज यो घर जान्छ नि त, त्यही भएर आज जतासुकै मेमोरिज बनाउनु पर्छ भनेर हामी चाहिँ हिँडिरहेको होइन। इ इ आऊ इ आऊ इ आऊ।
टिका लगाएन कि
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
अनि त्यही गाइस, अब चाहिँ हामी यहाँ एकछिन आएको साथीसँग मेमोरिज हुन्छ नि त हल्का, अब लास्ट दिन साथीको, अनि त्यसपछि कहिले हो कहिले मेरो साथीहरू। हामी हाम्रो डेस्टिनेसनमा आइपुगिसक्यौँ। अब चाहिँ हामी अब पार्टी डान्स गरौँ, आउन त साथी पार्टी डान्स गरौँ हामी अब टक्क लाएर। तर यहाँ अक्डाउने कुरै होइन कि, चप्पलमा अक्डाइदिउँ न त होइन। सो लाऊ हामी पार्टी डान्स गरिदिउँ। ए
देखिन्छ त्यत्तिको त।
देखिन्छ लाऊ। इ आऊ इ आऊ इ आऊ ल
इ त घुम्न भएन के यसरी के
रिङ्गटा लाग्यो,
दुईचोटि घुमाउनु पाएन, चटक गर्छ कि फेरि यस्तो कालो देखिएको टिका नलाखे नि थोडा देखाउन नि भएन।
चटक होइन कि घामले कस्तो त गल्ती गरेको थिइस् र।
कस्तो बिल्ला भन्छ भनेको गाइज मेरो
ल घुमा तिमी घुमा। इ इ आऊ इ इ आऊ
अलि राम्रो गीत आएन भनेको।
इ इ आऊ इ इ आऊ।
भोलि टाउकोमा अहिले भिडियो बनाउनु पऱ्यो। मलाई बोक्न, मलाई बोक्न।
हँ
ओए
उठ न उठ। देख्न सक्नुहुन्छ मेरो साथीको पारा। सो होइन, उठ्न।
जामा गर्दिनँ अब उति टाउकोमा हालेर गर।
तर साथी म कस्तो राम्रो हो है?
के राम्रो छ तेरो?
त राम्री होस् कि म राम्रो हो?
दुइटै राम्रो छौँ हामी। त्यही हामी रूपको घमण्ड गर्नुहुन्न कि हिँड्छ मान्छे।
कसले भनेको? कहाँ जाने हो?
उ त्यहाँ फुल टिप्न,
कुन फुल हो?
उ त्यो कति धेरै कलरको पिङ्की येल्लो।
कुन हो त्यो? कुन कलरको हो?
मासर कति तातेको
त्यही भएर भनेको हो कि केटीहरूलाई त्यसै पापाको परी भने होइन।
एमा।
मेरो जस्तो साथीहरू भयो भने पिङ्की पिङ्की सिङ्की सिङ्की भन्यो भने बल्ल हो पापाको परी भन्ने होइन। टक्क लाएर अनि मलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ यत्तिकै बसिरहेको छु हल्का। अनि झ्याउलाको अवस्थामा हामी यतातिर आएको किनभने आज हाम्रो साथी घर जाँदैछ अनि मैले हल्का टाइम स्पेन्ड गर्नलाई आएको होइन। क्यामेरा पनि कति मिलाउनु परेको छ्या।
रुको जरा, सबर करो।
अनि हेर्न टिका नलाइकन फर्स्ट टाइम कुनै भिडियोमा देखिरहेको छु। टिका नलाएको जस्तो अजुवा देखिन्छ मलाई।
ग्रुपमा सबै साथीले टिका लाउँछन्, म मात्रै छोडेर।
सधैँलाई टिका लगाएन भने टिका लगाइदिन्थेँ, आज पनि तैँले टिकै लगाइदिएनस् कि यार।
ए मैले बिर्सेछु होइन। ठिकै छ नि त साथी।
ए ल नि त
मैले मेरो साथीको बोयफ्रेन्ड किन छैन भनेको त होइन, मेरो साथीले कालो टिका लाउँदो रहेछ, लाउँछ, अनि त्यही भएर यिनीहरूलाई नजर नलाएको भएर, अनि त्यही भएर यिनीहरूलाई नजर नलाएको भएर अनि लभ नपरे हो यिनीहरूको जस्तो लाग्छ मलाई चाहिँ होइन। मेरो सही, म जहिले सही भन्छु कि साथी, त्यही भएर
सही भनिस्। होइन साथी तिमीले त सधैँ सही त भन्दैनौ, म थाहा।
तिमीलाई थाहा रहेछ त नि। त्यही भएर अब हामी चाहिँ अब टक्क लाएर अब
टाउकोलाई कति लोटाएको भनेको कपडा फोहोर हुन्छ तैँले धोइदिन्छस् मेरो कपडा?
नधोइदिए जस्तै गरेँ होइन। मैले कहिले नधोइदिएको थिएँ जस्तो, कहिले धोइदिएन मैले तेरो कपडा, कहिले धोइदिएन, कहिले धोइदिएन, कहिले धोइदिएन त नि, कहिले धोइदिएन त नि,
कहिले धोइदिस् भन् त, कहिले धोइदिस् भन्न, कहिले धोइदिस् त्यो भन् त, एकचोटि कहिले धोइदिस् भन् त, कहिले धोइदिस् भन् त ल। कहिले पनि धोइदिएनस् तैँले।
कसले भनेको?
मैले भनेको तेरो त्यो मुड्की देखाउने बित्तिकै डर जस्तो लाग्यो क्या। गाई त्यसलाई हानिदिउँ हानिदिउँ। यसको फ्यानहरू रिसाउँछन् भनेर मात्र, पछि फेरि यसको फ्यानहरू मलाई आएर उजुरी हालिदियो भने म त फेरि यार
अरे कहना क्या चाहते हो?
त्यस्तो बिना नभन न, मेरो कोही फ्यानै छैन।
फस्छु नि त नि।
फ्यान छौ र मेरो फ्यान छौ र कमेन्ट गर त फ्यान छौ भने। कोही मेरो फ्यान हो भने।
फ्यान छैन भने चाहिँ मैले फेरि यसलाई यस्तो हान्छु नि, यही ठाउँमा ल्याएर अर्कोचोटि आएको बेलामा।
मेरो एउटा फ्यान त तिमी नै हो कि होइन भन?
म त हो
मेरो हार्डेस्ट फ्यान भनेको एउटा मेरो साथीहरू नै हो कि। हार्डेस्ट फ्यान भनेको होइन मेरो जीवनमा सबैभन्दा धेरै मेरो फ्यान भनेको मेरो साथीहरू नै हो कि।
भन्दा भन्दै
मेरो साथीहरूले गर्दाखेरि होइन मेरो जिन्दगी झिङ्गालाला हुरुहुर भयो, यिनीहरूले गर्दा म कहिले उम्लाउन सक्दिनँ भनेर चाहिँ भन्दिनँ म। मेरो साथीहरूले गर्दा म धेरै माथि पुगेको छु, धेरै माथि पुगेको छु। चरी जसरी उड्न सकिरहेको छैन तर माथि चाहिँ पुगेको भनेर भन्न चाहन्छु। तर हाइट कहिले बढेन, माथि पुगे पनि देख्न सक्नुहुन्छ, यत्तिकैको यत्तिकै हो होइन।
पागल औरत, तुझे अक्कल है? तू क्या बोल रही है?
सो
यसरी हाइट नभए पनि आइज न। म त्यो ठाउँमा भयो क्या अझै हो त्यो ठाउँमा बस्दाखेरि म यस्तो अर्को भनेपछि अब गाइज अब
तिमी यस्तो हाइटको कुरामा मलाई मतलब गाह्रो पार्छौ भने नि
मैले सुरुमा गाइज निकालेकै होइन, यसले भनेको मेरो हाइट कति सानो हो भनेर कुरामा कुरा आफै निकाल्छ।
भए पनि होइन, सबैले मलाई डल्ली डल्ली भन्छौ नि त साथीहरूले, अनि त्यही भएर मलाई हल्का गाह्रो लाग्छ नि त है, नराम्रो लाग्छ नि त है गाइस। जे भए पनि चित्त दुख्छ नि त, मेरो चित्त दुख्छ नि त, जे भए पनि
अघि त मलाई पिङ्की भन्दा पापाको परी भन्दैछ त, चित्त भन्छ चित्त।
नि मेरो चित्त दुख्छ नि त, भयो नि।
के हो त्यो चित्त भनेको चाहिँ?
सो त्यही गाइस, अब हामी घरतिर जान्छौँ, धेरै भयो, धेरै भयो ह्याङ लगाएर न्याङ।
त्यो टाउकोमा हाल्ने कि त्यो फुल अनि भिडियो बनाउने अनि बल्ल जाने
ए कुन फिल्ममा?
सारासँग फ्रेममा।
ल ल ल ल, हामी चाहिँ अब घरतिरै गएर आउँछौँ ल।
गाइज अहिले हेर्नु यसको हालत यहाँनिर यस्तो चिल पारामा सुतिरहेछ। त अघि घर जाने भनेको हामी, अनि घर जाने भनेको, अनि मलाई फेरि अनि यसको टाउकोमा यो फुल हालेर एउटा ट्रेनको भिडियो पुरा नगरेसम्म जानु मन लागेन। अनि सो त्यही भएर मैले यसको टाउकोमा यसरी फुल हालिदिएँ। अनि यो फुरुक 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 भएर अहिले यहाँ सुतिरहेको छ। घर जाऊँ भन्दा नि मानेकी छैन।
मस्त जोक मारा रे, या हंस रे हलकट हंस।
हामीले टाउको रुन नै पारे हो कि मेरो भोक लागेर,
हेर्नु न गाइस, उसको भिडियो उसको टाउकोमा चाहिँ मैले हालिदिएँ, अनि मेरो टाउकोमा पनि हाल्दैन भनेको त मलाई हाल्नै आउँदैन बनाउनै आउँदैन भनिरहेको छ यसले।
आया भोक लागेर मान्छे मलाई।
अब हिँड त अनि घर।
म सुतेको थिएँ कि जुरुक्क उठेँ अनि साथीलाई छोड्न जानु लागेको, साथी चाहिँ रेडी भएर मलाई जरेक जुरुक पारेर उठाइहालेँ। त्यसपछि मैले हुन्छ नि त भनेर जुरुक्क उठेर अनि यिनलाई छोड्न आएको। अब यिनलाई म्याजिक चढाउनु पर्ने हुन्छ। साथीहरू पनि एक एकवटा गर्दै सबै घर गएन। आज अब एक्लै हुँ म होइन। सो त्यही हो। अनि ब्याग चाहिँ भिराउन छोड्न हुन्न यिनीहरूले, मलाई जिन्दगीमा कहिले नछोड्ने भयो ब्याग भिराउनलाई। म्याजिकले रोक्छ कि भनेको झन् छोडेर गइदिएर, रोक्ला रोक्ला जस्तो गरेर चाहिँ फेरि गइदिएर। सिधै अब चाहिँ यो म्याजिकलाई कुर्नुपर्ने हुन्छ। म्याजिक पनि कति बेलाको हो छ्या, यताबाट जानुपर्ने यताबाट चाहिँ म्याजिक आउँछ, उताबाट जाने हो भनेर सोधिरहेको हुन्छ छ्या। टेन्सनमाथि टेन्सन मात्रै। अनि त्यही माथि अब घरतिर जान्छ यो पनि, म पनि घरतिर जान्छु। त्यसपछि कहिले हो कहिले हो हाम्रो भेट। अब आयो, जाऊ है, बाई बाई। सो त्यही हो गाइज। अनि अब चाहिँ म घरतिर गएर कामसाम सबै गर्नुपर्ने हुन्छ। अब साथीहरू सधैँ साथमा त कहाँ हुन्छ नि त नि होइन र के के हो। अनि आजको लागि भिडियो यति भन्दै होइन बिदा लिन चाहन्छु म पनि है। बिरामी छु नि त हल्का, त्यही भएर मैले आजभोलि राम्ररी खासै कन्टेन्ट दिन सकेको छुइनँ है, त्यही भएर कुरा बुझ्नु होला भन्न चाहन्छु। अनि आजको लागि चाहिँ भिडियो यति नै भन्दै बिदा लिन चाहन्छु। हस्, धन्यवाद, जय Nepal। Like comment share subscribe गर्न नबिर्सिनु होला भन्न चाहन्छु है त। ए भन्नु है त होइन, मतलब गर्नु होला।